क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। यो घटना मसँग एक वर्ष अगाडि घटेको थियो, जुन बेला म भूतमाथि विश्वास गर्दैन थिएँ। म विज्ञानमा विश्वास गर्थेँ। विज्ञान भन्ने बित्तिकै हुरुक्क हुन्थेँ। एक समय हामीलाई कलेजले एउटा घरमा बस्न पठायो। त्यो घरमा खोजी गर्न पठायो। त्यो घरमा अचानक 5जना मान्छे मरेको थियो। हाम्रो कलेज चाहिँ अस्ट्रेलियामा थियो। सबैले हाम्रो टिमलाई त्यो ठाउँमा नजानु भनेको थियो। हामी भने भूतमा विश्वास गर्दैन थियौँ, त्यही भएर हामी त्यहाँ जाने भयौँ। हामीलाई त्यहाँ 2 दिनको लागि बस्न पठायो अनि हामी त्यहाँ पुग्यौँ अनि सामान राख्यौँ। त्यसपछि हामीले पिज्जा हटमा गई पिज्जा खायौँ अनि फर्कियौँ। त्यसपछि हामी खोजी गर्न थाल्यौँ। त्यहाँ भने केही पनि थिएन। त्यसपछि राति लगभग 3 बजेतिर कोही रोको आवाज आउन थाल्यो। म र मेरो साथी रोनिब हामी हेर्न गयौँ। हामीले जे देख्यौँ त्यो देखेर हामी बेहोस भयौँ अनि ढलेछौँ। त्यसपछि 3जना साथीले हामीलाई हस्पिटलमा लगेछ। त्यसपछि साथीहरूले के भएको थियो भनी सोद्धा हामीले सबै भन्यौँ। हामीले खासमा के देखेका थियौँ भने 2जना सेतो कपडा लगाएको र कसैलाई खाइरहेको जस्तो देख्यौँ। त्यो घरमा एक बेसमेन्ट रहेछ। त्यहाँ हेर्न जाँदा 9 जनाको शव फेला पार्यौँ र त्यसको साइडमा 2वटा केटीको लास थियो। त्यसपछि पुलिस आयो। पुलिस आइसके पछाडि त्यो लासहरूलाई लग्यो। त्यसपछि हामी पनि फर्कियौँ। फर्केको राति दुवैजनालाई 103 को ज्वरो आयो। त्यसपछि 3जना साथीले केही औषधि खान दियो। औषधिले पनि केही नभएपछि एक हप्तापछि हामी एकजना झाँक्रीकोमा गयौँ। त्यसपछि हामीले झाँक्रीलाई देखायौँ। झाँक्रीले भन्नुभयो कि त्यहाँ भएका भूतहरूले हामीलाई खासमा बलि दिन खोजेका रहेछन्। त्यसपछि झाँक्रीले हामीलाई माला लगाउन दिनुभयो। त्यो माला 2 दिन लगाइसके पछाडि हामी बिस्तारै ठिक हुँदै गयौँ। अब अर्को कथा। नमस्ते क्रिपी टेल्स, आज म फेरि एउटा हिजो मसँग घटेको घटना लेखेर पठाएको छु। म फुटबल खेल्छु। मैले फुटबल खेलेको 15 वर्ष जति भइसक्यो। म सानो हुँदादेखि खेल्थेँ। जब युएस आएँ, म एउटा स्यानमार भन्ने कम्पनीमा काम गर्न थालेँ अनि कम्पनीबाट हामीलाई एउटा टिम बनाएको थियो। हामी जहिले बल प्र्याक्टिस गर्थ्यौँ। त्यसको ठिक 3 वर्षपछि हामीसँग एकजना भाइ बल खेल्छु भन्दै आयो। हामी पनि हुन्छ भन्दै खेल्न थाल्यौँ। समय बित्दै गयो। ठिक एक वर्षपछि त्यो भाइको हजुरबाको निधन भएको हिजो 1 वर्ष भएको थियो। त्यो भाइको मलाई केही पनि थाहा थिएन उसको परिवारको बारेमा। अनि भाइले हामी सबैजनालाई उसको घरमा बोलाएको थियो। हामी भाइको घरमा पुग्यौँ। सबै साथीहरू तास खेल्न गयो अनि म चाहिँ चोट खाँदै थिएँ। अलि परबाट एकजना हजुरबा पनि आउनुभयो। हजुरबाको हातमा चिया थियो। खाँदै मसँग गफ गर्नुभयो। नानी कहाँबाट आउनुभएको भन्नुभयो। अनि मैले पनि भने भाइको हजुरबा खस्नु भएको थियो, त्यही भएर आएको। अनि फेरि मलाई भन्नुभयो, यो घरको ठुलो छोरा अहिले घर आएको छैन, हजुरबा बित्दा पनि। अनि यो घरको परिवारले आफ्नो बुवा खस्दा पनि राम्रो काम नै गरेन भन्दै रुनुभयो। अनि मैले नि सोधेँ, अनि हजुरबा तपाईँ को भनेर सोद्धा त्यो हजुरबा घर पछाडि रुँदै जानुभयो। अनि मैले सोचेँ आफ्नो मान्छे होला। त्यसपछि मलाई साथीको कल आयो। साथीले किन ढिलो, छिटो आइजो भनिसके पछाडि जब म घरमा छिरेँ, मेरो त सातो नै गयो। अघि भर्खर मसँग बोलेको हजुरबुवाको फोटोमा त माला पो लगाएको देखेँ। मेरो त जिउ नै डरले काम्न थाल्यो।
अनि मैले साथीहरूलाई भने, केटा हो, हजुरबा अघि मसँग बाहिर गफ गर्दै हुनुहुन्थ्यो। अनि सबै साथीहरू छक्क परे, किनकि म साह्रै डराएको थिएँ। अनि भाइको हजुरआमाले मलाई सोध्नुभयो के गफ भएको थियो भने। अनि मैले भने, हजुरबुवाले चिया खाँदै मसँग गफ गर्नुभएको थियो। मैले जे जे उहाँले भन्नुभएको सबै सुनाएँ। अनि हजुरआमाले भन्नुभयो, हो नानी, हजुरबुवाले चिया साह्रै खानुहुन्थ्यो भन्दै मलाई बुवाको चिया खाने कप देखाउनु भयो। म त तीन छक्क परेँ, किनभने हजुरबुवा मसँग गफ गर्दै गर्दा त्यही कप बोक्नु भएको थियो। अनि मैले मनमनै भने, हजुरबुवाको आत्माले शान्ति पाओस् भने। अनि हामी घर फर्कियौँ। सायद युएसएमा हुनुहुन्छ भने हजुरहरूले थाहा पाउनुभयो होला यो घटना। धन्यवाद क्रिपी टेल्स। अब आजको अन्तिम घटना। नमस्ते क्रिपी टेल्स, मैले तपाईँको सबै घटनाहरू सुनेको छु। मलाई सुन्न पनि एकदमै रमाइलो लाग्छ। आज त्यसै गरी मैले मेरो जीवनमा घटेको एउटा डरलाग्दो घटना लेखेर पठाएको छु। घटना यस प्रकार छ। नमस्ते सबैजनालाई, म बिभेश राई। मेरो बसाइ चाहिँ काठमाडौँ हो। म आफ्नो परिवारसँग बस्छु। यो घटना चाहिँ अस्ति भर्खर चुनावमा घटेको घटना हो। मेरो सिईको 3 महिनाको बिदा भएकोले गर्दा म, मेरो बाबा अनि माइला दाई हामी तीनजना हाम्रो गाउँतिर भोट हाल्नको लागि घरबाट हामी गाडीमा गयौँ। त्यहाँ राम्ररी नै पुग्यौँ। अनि गाउँ पुगेको 2 दिनपछि भोट हाल्नु पर्ने दिन थियो। हाम्रो गाउँमा राति राति मान्छेहरूलाई किनेर भोट हाल्न लगाउँछ भनेर हामी सबै युवा केटाहरू सबैजना राति नसुती नसुती गाउँमा सिआइडी बस्ने भनेर हामीले निर्णय लियौँ। हामी सबैजना रातिको लागि व्यवस्था गर्न थाल्यौँ। राति सबैजना घरबाट निस्कियौँ। हाम्रो डाँडातिर लाग्यौँ, जहाँ ठुलो ठुलो 3वटा पिप्पलको बोटहरू थियो। हामी सबैजना आज राति त्यहीँ बस्ने भनेर सबैजनाले सल्लाह गऱ्यौँ। हामी सबैजना राति सिआइडी गर्दै गफ गर्दै समय बितायौँ। अनि त्यस्तै 3 बजेतिर हामीमध्ये कोही कोही भने सुत्नै सकेनन्। अनि हामीलाई भन्यो कि केही दिन भयो हामी सुत्नै सकेका छैनौँ। हाम्रो एकजना अङ्कल हुनुहुन्थ्यो। त्यो अङ्कलले चाहिँ भन्नुभयो कि जा तल एउटा खोलमा छ, त्यहाँ गएर सुतिराख भन्नुभयो। खोलमा भनेको चाहिँ गाई बाख्रा राख्ने ठाउँ हो। त्यही वस्तुहरूमाथि एक तला थपी मान्छेहरू बस्ने अथवा सामान राख्ने ठाउँ हुन्थ्यो। त्यो अङ्कलले भन्नुभयो कि जा कान्छा त पनि सुत भन्नुभयो। म चाहिँ दिउँसोभरि सुतेको हुनाले अङ्कल मलाई निन्द्रा लागेको छैन भन्दा सबै दाईहरूले भन्नुभयो कि जा जा कान्छा सुत भन्नुभयो। जबरजस्ती मलाई सुत्न पठाउनु भयो। हामी सुत्नको लागि 4जना झऱ्यौँ। हामी त्यो खोलमा सुत्नको लागि गयौँ। सबैजना एकदमै चाँडो निदायो। म भने दिउँसो सुतेको हुनाले मलाई भने फिटिक्कै निन्द्रा लागिरहेको थिएन। मेरो साथमा मेरो मोबाइल थियो। म मोबाइल हेर्दै रात कटाउँछु भन्दै मैले सोच्न थालेँ। मैले मेरो मोबाइल हेर्न थालेँ। गाउँघरतिर बत्तीको सुविधा नभएको हुनाले इन्टरनेट भन्ने चिज नै थिएन र मसँग अफलाइन गेमहरू थियो र म खेल्न थालेँ। त्यस्तै 15-20 मिनटपछि माथिबाट कोही झरेको जस्तो आवाज सुने, जस्तै कि कोही बुढो मान्छे खोक्दै त्यही खोलमा आउँदै गरेको जस्तो। मैले चाहिँ ठाने कि माथि त्यही सिआइडी गरेको एउटा बाजे आउनुभयो होला भनी म सोच्न थालेँ। म गेमतिर ध्यान दिन थालेँ अनि एकछिनमा त्यो बुढो मान्छे जस्तै हिँडेको मान्छे हाम्रो खोलमा आई रोक्यो। एक्कासी हाम्रो खोलमा भएको बाख्रा सबै कराउन थाल्यो। फेरि शान्त भयो। दाईहरू चाहिँ धेरै दिन नसुतेको हुनाले होला एकदमै गहिरो निन्द्रामा हुनुहुन्थ्यो। त्यो बुढो मान्छे चाहिँ अलि पर गई खैनी हातमा राखी पड्काएको जस्तो हात पड्काउन थाल्यो। म सोचिरहेको थिएँ कि किन यो बाजे माथि खोलमा नआएको होला भनी म सोच्न थालेँ। त्यो बुढो बाजेको आकृति हो कि होइन जस्तो देखिरहेको थिएँ। त्यो बुढो मान्छे देखेर मेरो मनमा अलिअलि डर पलायो। मैले त्यो आकृतिलाई नहेरी अर्को दिशातिर फर्केर सुतेको जस्तो गरेँ। एकछिनमा त त्यो खोलमा आफै हल्लिन थाल्यो। दुई तीनजना मान्छेले हलाएको जस्तो गरी हल्लिन थाल्यो। मेरो जिउ त सिरिङ्ग भइसकेको थियो।
मैले त्यो दाईहरूलाई हेरेँ, उनीहरू त आनन्दले सुतिरहेको थियो, जस्तै सामान्य मान्छे घरमा सुतेको जस्तै सुतिरहेको थियो। त्यसपछि एकजना दाईलाई मैले के उठाएको थिएँ त्यो खोलमा त आफै हल्लिन छोड्यो। त्यसपछि मैले दाईलाई सबै कुरा सुनाएँ। दाईले विश्वास गर्नु भएन, फेरि सुत भन्नुभयो अनि दाई सुत्नुभयो। त्यसपछि म पनि सुत्न प्रयास गर्दै थिएँ कि फेरि त्यही आवाज आयो, खैनी पड्काएको जस्तो आवाज त्यही जोरगारीतिरबाट आयो। मैले चाहिँ आफ्नो मन शान्त बनाउनुको लागि त्यही माथिको बाजे होला भनी मैले सोच्नै छोडिदिएँ। अब म वास्तै गर्दिनँ भने मैले वास्तै गरिनँ। त्यसपछि 5 बजेतिर माथिबाट सबै अङ्कल अनि दाई अनि बाजे तल खोलमा आउनुभयो। त्यसपछि मैले सुरुमै सोधिहालेँ, अघि तपाईँहरूमध्ये कोही तल झर्नु भएको थियो, जोरगारीमा खैनी माडेको थियो भनी सोद्धा सबैजनाले त भन्यो कि हामी कोही तल झरेका थिएनौँ, तल कोही पनि गएको थिएन, हामी त त्यही तल झर्ने बाटोनिर नै बसिरहेका थियौँ, हामीले त कोही गएको पनि देखेनौँ। मेरो त सातो नै गयो सुन्दा। मैले एकछिन सोचेँ कि त्यो खैनी पड्काउने र त्यो माथिबाट आएको बुढो मान्छे अनि उसको हिँडाइ, त्यो आकृति, मैले यो सबै सोच्न थालेँ। यदि त्यसलाई मैले माथिको बाजे भनी बोलाउनु गएको भए, मलाई त्यो मान्छेले देखेको भए के हुन्थ्यो होला भनी म सोच्न थालेँ।